नमस्कार सबैजनालाई। तपाईँ हामी सबै सेयर बजारमा आबद्ध छौँ। ट्रेडिङ, इन्भेस्टिङ हाम्रो एउटा रुचिको विषय हो र एउटा ट्रेडिङ गरिराखेको छु कि म एकदम ग्याम्लिङ नै गरिराखेको छु कि भन्ने कुरामा चाहिँ धेरैले त छुट्याउनै सक्दैनन्। म त भन्छु कि 90%ले नै त्यो छुट्याउन सक्दैनन् जस्तो लाग्छ होइन। किनभने त्यसको स्पष्ट बोर्डर लाइन पनि छैन अनि ज्यादातर चाहिँ त्यो फ्याक्ट बेसिसमा भन्दा पनि इमोसन बेसिसले चाहिँ त्यो कुराहरू छुट्याइराखेको हुन्छ। अनि एउटा ट्रेडिङको जर्नी स्टार्ट गर्नु अगाडि चाहिँ प्राय हामीले चाहिँ केवाइसी भन्छ नि होइन, अब नो your customer भने जस्तो तपाईँले चाहिँ आफ्नो नो your character होइन, तपाईँको क्यारेक्टर चाहिँ आफूले थाहा पाउनुपर्छ जस्तो लाग्छ। यसको लागि चाहिँ एउटा प्लेटफर्म छ nepalityx.com। त्यसमा एउटा 15वटा प्रश्नहरू तपाईँलाई सोधिन्छ होइन। त्यो 15वटा प्रश्न सोधेपछि त्यसको एन्सर उसले कलेक्ट गर्छ, त्यसलाई एनालिसिस गर्छ अनि त्यसपछि चाहिँ तपाईँ कस्तो खालको मान्छे हो, के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, त्यो सबै कुराहरू एनालिसिस गरेर तपाईँको क्यारेक्टर दिन्छ। अनि त्यसपछि तपाईँलाई कम्प्याटिबल हुने स्टक्सहरू समेत त्यहाँ लिस्टहरू चाहिँ गरिदिन्छ। यो एउटा युनिक प्लेटफर्म पनि छ होइन। अनि यसको चाहिँ प्र्याक्टिस यहाँहरूले पनि गर्नुपर्छ भनेर चाहिँ मैले एउटा त्यही प्लेटफर्मलाई उद्धृत गर्दै मैले एउटा यो सेपरेट भिडियो बनाएको हो। म त्यो यहाँहरूलाई गराउँछु। पहिला सुरुमा त यो nepalityx.com हो, मैले डिस्क्रिप्सन बक्समा पनि लिङ्क हालिदिएको छु। हामी अब यो होम पेजबाट चाहिँ एक्सपिरियन्स the प्रोडक्टमा जान्छौँ होइन। अनि यहाँ अब धेरै छ, आफ्नो पोर्टफोलियोहरू एड गर्न सकिन्छ, मार्केटको समरीदेखि अरू धेरै, त्यसको पनि अब म छुट्टै सेपरेट भिडियोहरू, ट्युटोरियल भिडियोहरू त बनाउँछु। अहिले मैले गर्न खोजेको चाहिँ यो ट्रेडर प्रोफाइल भन्ने मेनुबाट हो। त्यसमा चाहिँ एउटा क्विज भन्ने छ, त्यो क्विजमा जाउँ पहिला। अनि तपाईँलाई केही प्रश्नहरू सोधिन्छ, जस्तो म अब उत्तर दिँदैछु है। Your usual holdings period is, अब कति समय होल्ड गर्नुहुन्छ त भन्ने कुराको लागि चाहिँ अब म एउटा सर्ट टर्म ट्रेडरकै एङ्गलबाट यो भन्छु ल। अब हुन त सर्ट टर्म हुँदै पोजिसनल हुँदै जाने हो। अब यहाँ दुईवटा अप्सन छान्न दिँदैन, तसर्थ मैले अलिक छोटो नै एन्सर दिएँ। मैले के एन्सर दिएँ, 2देखि 8 हप्ता है त। अनि when price drops after you buy you, अब तपाईँले किनेपछि मूल्य घट्छ भने तपाईँले के गर्नुहुन्छ त? एकदम आफूले आफैलाई नढाँटी उत्तर दिनु होला है। अब नर्मल्ली हामी चाहिँ के गर्छौँ भन्दाखेरि पर्खिने हो, झर्दैमा बेचिहाल्ने होइन, तर रुल लगाएको हुन्छ नि त एउटा ट्रेड गर्नको लागि त। Sell only if my rules breaks भनेपछि मेरो रुल्स ब्रेक भयो भने चाहिँ सेल गर्ने भने चाहिँ मैले यो दोस्रो अप्सन छानेँ। Your main goal is, अब सर्ट टर्म ट्रेडरकै तरिकाले मैले एन्सर दिइराखेको छु भनेपछि क्यापिटल प्रोटेक्ट चाहिँ पहिलो हो। हुन त हाम्रो वेल्थ क्रिएसन ओभर इयर पनि हो होइन, महिनै पछि स्थिर वृद्धि पनि हो, भए त अब छिटो ठुलो रिटर्न पनि हो, यो सबै कुरा हो। तैपनि एउटा ट्रेडरको मान्यतामा चाहिँ म यो बीलाई चाहिँ आत्मसात गर्छु। क्यापिटल पहिला जोगाउँ, त्यसपछि प्रफिट भनेको कुरा बनाउला भन्दै जाने एटिच्युडको मान्छे हो म चाहिँ। सो बी छाने है त मैले। Your stop loss habit is, मतलब तपाईँले सोचे जस्तो भएन भने के गर्ने त भन्दाखेरि अब टाइट स्टप लस युज गर्ने कि अलिकति मिडियम खालको युज गर्ने कि युजै नगर्ने कि होइन, अलिक फ्लेक्सिबल तरिकाको हुने कि भन्ने कुरा। अब यो चाहिँ ट्रेन्ड अनुसार हुन्छ होइन स्टप लस भनेको कुरा, किनकि बुलिस मार्केट छ भने धेरै टाइट युज गरिन्न, बेरिस मार्केट छ भने चाहिँ अब टाइटली युज गरिन्छ। अब ठ्याक्कै एकोर्डिङ टु ट्रेन्ड भन्ने अप्सन छैन होइन। त्यो भएको हुनाले चाहिँ मैले चाहिँ अब जे होस् अब यहाँ भएको अप्सनमध्ये चाहिँ अलवेज युज टाइट नै राखेँ है त। रिस्क पर ट्रेड, यो चाहिँ अब के गर्ने त भन्दाखेरि एउटा ट्रेडमा चाहिँ सामान्य लसलाई नै हामीले त्यसलाई टार्ने कोसिस गर्ने हो। सो धेरै सानो पनि खास त्यो सम्भव हुँदैन कतिपय अवस्थामा। जस्तो हाम्रो रुल चाहिँ कस्तो हुन्छ भन्दा लोवर लो भएपछि या निश्चित पर्सेन्टेज झरेपछि भन्ने हुन्छ। त्यो धेरै सानोमा त्यो सम्भव हुँदैन। प्राइस एक्सन फलो गर्नुहुन्छ भने तपाईँको एउटा स्टप लस हिट हुन 8-10% जान्छ, त्यो धेरै स्मलभित्र पर्दैन। सो मैले चाहिँ मिडियम छानेँ है त।
If you lose three times in a row, अब तिनचोटि लगातार ट्रेड असफल भयो, के गर्ने त भन्दा अब चाहिँ शान्त नै हुने हो, होइन? तिनचोटिसम्म तपाईँको स्टप लस हिट हुन्छ भने कि त ट्रेन्डमा समस्या छ, साइडवेजमा जाँदैछ बजार, अब कि त हजुरको स्ट्राटेजीमा पनि प्रब्लम हुनसक्छ, होइन? So stop and review calmly, यही नै हो, होइन, अप्सन ए। अब यो डिसिजन स्टाइल is, अब ट्रेडर भएर सोचेको छु, फन्डामेन्टल प्लस पेसेन्स, यो कुरा भएन। रुल्स फर्स्ट, लो इमोसन, ट्रेडरको लागि सबसे बेस्ट चाहिँ यही हो, बी नम्बर है। अनि you check the market, अब खासमा चाहिँ दिनमा एकपटक चेक गरे पुग्छ, त्यस्तो धेरै बजारमा टाँसिनु पर्दैन या त्योभन्दा कम पनि भए हुन्छ, किनकि ज्यादातर तपाईँ त्यो चार्टमा टाँसिराख्नुभयो भने इमोसन छचल्किन्छ र तपाईँ डिसिजन नलिन पर्ने ठाउँमा पनि तपाईँ लिनुहुन्छ होला, होइन? So once daily or less, यो ठिक छ। अलिकति जुम अघि नै गर्नु पर्थ्यो, मैले गरिनँ, अब गरेँ। Your preferred setup is, तपाईँको सेटअप चाहिँ कस्तो हो त? अब stable trend, low volatility, breakout confirmation, अब सबै कुराहरू छ। अब न्युज रुमर्स त्यति राम्रो होइन, ब्रेकआउट र कन्फर्मेसन मेरो लागि चाहिँ यो ठिकै हो, होइन? अब you feel happiest when, तपाईँ कहिले खुसी हुनुहुन्छ भन्दाखेरि अब खुसी त अब सबैबाट भइन्छ, होइन? Portfolio grow slowly but surely, यो पनि ठिकै हो। स्मल कन्सिस्टेन्ट विन अनि गुड रिस्क रिवार्ड ट्रेड, होइन? अब यो कुरा हो। सी नम्बर चाहिँ ठिकै लाग्छ मलाई। अनि सी र डी छान्न पर्ने हो, होइन? One big win cover so many losses, यो पनि ठिक हो। गुड रिस्क रिवार्ड ट्रेड्स, होइन? त्यो हिसाबले चाहिँ म सी र डी मध्ये म डी नै जाउँ। किन कस्तो हुन्छ भन्दा यो डी अप्सनले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि अब हामी चाहिँ ट्रेन्ड फलोइङ हो, होइन? त्यसमा चाहिँ लस भइहाल्यो भने अर्ली कटाइदिने हो, बरु मल्टिपल लस किन नहोस्, तर प्रोफिट छ भने त्यसलाई रन हुन दिने हो क्या। त्यो भएर मैले मेरो क्यारेक्टर अनुसार चाहिँ डी अप्सन ठिक हुन्छ जस्तो लाग्छ, होइन? अब if a stock goes 10% plus you, अब 10% बढ्यो भने के गर्ने भन्दा hold if the thesis intact हो। हामी 10 आयो, ओ 2 दिनमै 10 आयो भनेर निक्लिन हतार पनि गर्दैनौँ, होइन? बरु त्यो 10% चाहिँ 5% प्रोफिटमा बेच्नु परोस्, तर रुलले नै मलाई बेच भन्नु पऱ्यो क्या। सो यो ए अप्सन ठिक छ। If a stocks goes 5% minus, अब 5% नै घट्यो भने चाहिँ अब रुलले नै त्यो 5%भन्दा बढी स्टप लसलाई चाहिँ गर्ने छ भने त गर्न पर्यो, तर 5% भनेको एकदम टाइट पनि हो, होइन? सो हामीले चाहिँ अब एक्जिट if rules त्यस्तो, यो ठिक छ, बी नम्बर है। अब तपाईँलाई सबैभन्दा मिल्ने कुरा चाहिँ मेरो विचारमा म क्यापिटल प्रोटेक्टर हो है, मैले अघि नै पनि जवाफ दिइसकेँ यसको। अनि your portfolio trade size is, अब मोस्टली डाइभर्सिफाइड हुँदैन, मैले भनिराखेको कुरा चाहिँ एउटै स्टकमा रोटेट गर्न पनि मिल्छ, होइन? सो मेरो विचारमा यो कन्सन्ट्रेटेड इन बेस्ट सेटअप नै हो मेरो है। अनि when you miss a move you, अब कुनै मुभ मिस भयो भने के गर्ने त भन्दाखेरि wait for next opportunity, enter no pull back confirmation, chase immediately, don't chase on, okay, don't chase, stick the rules भन्ने छ। अब खासमा चाहिँ यो अप्सन बी पनि अलिकति इम्प्रुभ गर्नुपर्ने टाइपको छ, होइन? त्यो म फिडब्याक दिउँला। अब यहाँ चाहिँ खास मलाई चाहिँ कुनै बाई सिग्नल आएको थियो कुनै अब 15 दिन अगाडि, र त्यो बाई सिग्नलको जुन थेसिस चाहिँ स्टिल भ्यालिड छ भने म चाहिँ प्राय इमिडिएटली चेन्ज गर्ने हो, होइन? यो एउटा डी अप्सन मलाई ठिक लाग्छ। अब बजार पुलब्याकमा पनि आउँछ फेरि, तर कहिले सधैँ पुलब्याकमा आउँछ भन्ने छैन क्या फेरि, होइन? सो मलाई चाहिँ यो चेन्ज इमिडिएटली नै लाग्छ, बरु स्टप लस टाइट राखिहालिन्छ भइहाल्छ भनेपछि। यति भइसकेपछि मेरो लागि के भयो त, अब पुरा भयो है त। अब यति भइसकेपछि हजुरले के गर्ने त, सबमिट क्विज गरिदिने। तपाईँले कतिवटा प्रश्नको उत्तर दिनुभयो, 15वटा प्रश्नको उत्तर दिनुभयो, सबमिटिङ भनिरहेछ। अब मेरो क्यारेक्टर अनुसार मेरो कन्फिडेन्स स्कोर 33.3, सेफ ट्रेडरको रूपमा मलाई क्लासिफाइड गर्यो। अनि सबै कुरा होइन, अब बजारको मेरो क्यारेक्टर के के हो त, त्यो सबै कुरा यो माई प्रोफाइलमा आइहाल्छ होइन। यो मेरो आर्कटाइप छ इन्भेस्टर, सेफ, ब्यालेन्स्ड अनि रिस्क टेकर होइन। यो मध्ये मेरो सेफमा ज्यादा स्कोर आयो। अनि इन्डिभिजुअल लग पनि तपाईँले हेर्न सक्नुहुन्छ, अडिट लग होइन। अनि त्यसपछि यी सबै कुराहरू चाहिँ यहाँबाट हामीले हाम्रो क्यारेक्टर अध्ययन गर्न सक्छौँ। अब यसको अर्को एउटा एकदम ब्युटी पनि भनौँ, रिकमेन्डेसन भन्ने पेजमा चाहिँ तपाईँको क्यारेक्टर अनुसार कस्तो स्टक्सहरू ठिक हुनसक्छ भन्दा मेरो क्यारेक्टर अनुसार यो 20वटा होइन, जस्तो साहस, शिवम, मेन, अपी, राधी, युएमएचएल, एनजिपिएल, त्यस्तै इबिएल, एकेपिएल, एसएचइएल, एसडिएल, सानिमा, एसबिएल, एमएफआइएल, युपिसिएल, पिसिबिएल, वरुण, एमएनबिबिएल, एमडिबी र एससिबी चाहिँ मेरो लिस्टमा आयो। एउटा फर्चुनेट कुरा पनि भनौँ, अब ज्यादातर मैले गरिराखेको एक्टिभिटिज र यो पनि केही मिल्दोजुल्दो देखिन्छ होइन। भनेपछि अब यसको लजिक पनि दिएको छ। यो फेरि यही किन्नु भन्ने कुरा तपाईँले यसलाई बाई सिग्नलको रूपमा नबुझिदिनु होला, वाइ भन्ने कुरा छ। मैले ट्रेन्ड फलोइङ भनेको छु नि त, गुड ट्रेन्ड छ भन्यो यसले होइन। अनि त्यसपछि अब लो पम्प रिस्क भन्ने छ साहसमा, त्यस्तो देखिन्छ होइन। अब यो लजिकमा तपाईँ भ्यालिड हुनुहुन्छ, टेक्निकल चार्टमा तपाईँ यसलाई हेर्न सक्नुहुन्छ भने तपाईँ यसलाई चाहिँ एउटा युज गर्न सक्नुहुन्छ। यो फिचर छ, you can try. nepalitricks.com को अरू धेरै फिचरहरू छ, कति फ्रीमा छ अनि पेडमा पनि छ होइन। यहाँ भएको फिचरहरूमध्ये अब हामीले केही फ्रीमा पाउँछौँ, अब अभियसली अब पे पनि हुने भइहाल्यो। अलि आफूलाई त्योभन्दा एक्स्ट्रा चाहियो भने यिनीहरू गर्नको लागि फ्री भयो, यिनीहरू गर्नको लागि पे भयो, अब अझै मोर चाहियो यहाँ भयो। यसरी यसरी प्रोडक्टहरू रिभ्यू गरेर आफ्नो यसको भरपुर सदुपयोग गर्न सक्नुहुन्छ। अब पहिला जस्तो जमाना छैन होइन, हामी अहिले सिक्न मात्रै चाहने हो, स्रोतहरू इजिली अभाइलेबल छ। त्यो मध्ये यो एउटा मस्ट रिकमेन्डेड छ मेरो साइडबाट। यति भन्दै आजको यो भिडियोले तपाईँलाई केही सपोर्ट गर्छ होला भन्ने मेरो अनुमान छ। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।